गर्ने हो नि। अगर कम्पेयर हामीहरूले त्यही यस्तै रिजन जो नेपाल जस्तै हैन लो मिडल इन्कम कन्ट्री, अगर तपाईँले अफ्रिकामा, किनभने म च्यारिटी गर्ने मान्छे हो, च्यारिटीकै पर्पसले यहाँ नेपालमा आएको थिएँ, म अरू अफ्रिकामा पनि गर्छु होइन। उनीहरूको हेर्दाखेरि उनीहरूको हेल्थ सिस्टम जतिको अगाडि बढेछन् 10 वर्षमा त्यतिको हाम्रो भएको छैन। जति तपाईँको इन्डियामा 10 वर्षमा जतिको सुधार भएको छन् होइन, त्यतिको भएको छैन। चाइना त अब दुनियाँमा टप नै छन्। अब किनभने म के हेर्छु भने जस्तो तपाईँले युरोपमा हेर्नुभयो भने म ब्रिटेनमा प्र्याक्टिस गर्छु भने तपाईँको फ्रान्समा पनि त्यही रहेछन्। इभन नयाँ जो युरोपियन युनियन जोइन गर्ने जो कन्ट्रीहरू छन् होइन, रोमानिया, हङ्ग्री होइन, जो नयाँ कन्ट्रीहरूमा पनि because उनीहरूको प्यारामिटर नै हो, तिनवटा कुरा हो उनीहरूलाई, हेल्थ, एजुकेसन र क्वालिटी अफ लाइफ। त्यो सुधारेर मात्रै युरोपियन युनियनमा उनीहरू इन्ट्री हुन सक्छन्। त त्यो परिप्रेक्ष्यमा हेर्ने भने हामीहरूले अहिले पनि धेरै काम गर्नु बाँकी रहेछन्। अब चारवटा एस्पेक्टमा म कुनै पनि हेल्थ सिस्टमको भन्दाखेरि म चारवटा एस्पेक्टमा लिन्छु होइन। स्पेस होइन, हामीहरूसँग इनफ स्पेस त रहेछन्, तर युटिलाइजेसन जस्तो हुनुपर्ने त्यतिको भइरहेको छैनन्। स्टफ हामीहरूले इन्भेस्ट पनि धेरै नै गरेको हो होइन, उनीहरू रिजनली पर्चेज गर्छन्, प्रोक्योर गर्छन्, तर त्यो सामान होइन कतिको युज भएको छन् भने त्यसको एकाउन्टेबिलिटी केही छैन नेपालमा होइन। अब सबले एक्सेप्ट त्यो कुरा गर्छन्, मैले भने होइन, किनभने मैले आफै विटनेस गरेर आएको छु। म आफै प्रोभिन्स 2 को राजविराजदेखि वीरगञ्ज हस्पिटलको सब हस्पिटलमै भेटेर आएँ, मेसुसँग भेटेँ, उहाँहरूको समस्या के रहेछन्, हामीहरूले पुरा होल स्ट्रक्चर हेरेँ। They do have होइन स्टफ, तर उनीहरूको जो युटिलाइजेसन हुनुपर्ने त्यो युज गर्न पाइरहेको छैन। जस्तो तपाईँको सिम्पल कुरा लाहान हस्पिटलको कुरा गर्छु, लाहानमा म गएको थिएँ होइन, यो सिराको हस्पिटल रहेछ होइन। अब त्यहाँ सिटी स्क्यान छन्, तर सिटी स्क्यान को रिपोर्ट गर्ने न रेडियोग्राफर रहेछ न रेडियोलोजिस्ट रहेछ। तपाईँको जहाँ रेडियोग्राफर रेडियोलोजिस्ट नै रहेछन् भने होइन सिटी स्क्यान किन पठाउनु पर्यो? अब सिटी स्क्यान पठाएर बक्स भएर त्यसपछि के हुन्छन् 6 महिना 1 वर्षपछि त्यो माइट बी होइन युज पनि हुन सक्दैन। जुन बेलासम्म रेडियोग्राफर रेडियोलोजिस्ट आयो भने त खालि सामान पठाएर त हुँदैन नि। त्यसै कारणले थर्ड कुरा के हो भने स्टाफ, हामीहरूको अब स्टाफको त प्रोडक्सन नै गर्ने हो। अब हजुरले थाहा पाउनु हाम्रो युरोपमै जस्तो इङ्ल्यान्डमा हामीहरू कहाँ अहिले त यसपालिदेखि बन्द भएको छन्। पहिला त के थियो भने हाम्रो नर्सेसहरू पास गर्ने बित्तिकै विदेश पलायन हुने, उनीहरू युरोप जाने, अमेरिका जाने, क्यानाडा जाने, त्यसै कारणले नर्सिङ जब गर्थ्यो। डाक्टरहरू पास हुने बित्तिकै बाहिर जाने होइन। त हामीहरूसँग त स्टाफ त रहेछन्। हामीहरूले इङ्ल्यान्डभन्दा डबल पपुलेसन, त्योभन्दा बढी डाक्टर प्रड्युस गर्छौँ, त्योभन्दा बढी डेन्टिस्ट प्रड्युस गर्छौँ, त्योभन्दा बढी नर्सेस प्रड्युस गर्छौँ, तर हामीहरूले स्टाफलाई रिटेन गर्न सकेको छैनौँ। र सिस्टमको नाममा होइन, चौथो पार्ट हो सिस्टम। त्यो सिस्टममा छ नि हामीहरूले आउनै सकेको छैनौँ, न हामीहरूले केही कोअर्डिनेसन छैन, सेन्टरदेखि लिएर प्राइमरी केयरसम्म होइन तपाईँको कुनै पनि कोअर्डिनेसन छैन। त त्यो चारवटा एस्पेक्टमा धेरै सुधार गर्नु बाँकी रहेछन्। अब होपफुली किनभने नयाँ गभर्मेन्ट 2/3 मेजोरिटीमा आएछन्, अब त्यहाँ यहाँको जनताले पनि होइन त्यसै कारणले 2/3 मेजोरिटी दिएर सरकार बनाएछन्, किनभने पहिलाका पोलिटिसियन पहिलाका पार्टीहरूले फेल भएको कारणले अब होपफुली यो सरकारले केही गर्ला, त्यही आश रहेछन्। होइन, अब तपाईँले डाक्टर भन्नुहुन्छ, कसलाई डाक्टर भन्नुहुन्छ? नेपालमा डाक्टर भनेको शब्दै छैन। डाक्टर भयो भने डाक्टरलाई कुट्ने हो नि, जो डाक्टरै छैन भने डाक्टरलाई त कुटेर त मतलब डाक्टरलाई कुटेको होइन। तपाईँको नेपालमा 4 किसिमको डाक्टर छन्, 4 किसिमको। एउटा सेलिब्रिटी डाक्टर छन् होइन, एउटा मेडिकल माफिया नाम नभनौँ होइन, एउटा पोलिटिकल डाक्टर छन्, नेतागिरी गर्ने, नेताको चाकरी गर्ने। मैले बल्ल हिजो राति चौथो किसिमको डाक्टर पाएँ, बिजनेस गर्ने डाक्टर। त नेपालमा डाक्टर भनेको होइन छैन, म कम्प्लिटली ओपनली भन्छु। त्यसै कारणले नेपालमा कुनै पनि पेसेन्टले डाक्टरलाई कुटेको होइन, किनभने पहिला डाक्टर भयो भने तब कुट्ने हो नि। हामीहरू, म इङ्ल्यान्डमा 30 वर्षदेखि प्र्याक्टिस गर्छु, तपाईँले कुनै पनि न्युजमा म त ओपनली भन्छु, हेराइदिनुहोस् डाक्टरले कहिले कुटेको। प्रोफेसनलिजम, पेसेन्ट र डाक्टरको एउटा रिलेसन हुन्छ नि, त्यो त मेन्टेन गर्नु पर्यो। डाक्टर भनेको के हुन्छ भने सेवक हो, होइन? यहाँ डाक्टरले आफूलाई भगवान भन्छन्, आफूलाई महान भन्छन्, आफूलाई भगवान भन्छन्, होइन? हामीहरू भगवान होइन। इङ्ल्यान्डमा डाक्टरहरू सेवक छन्, पोलिटिसियन भनेको सेवक हो, होइन? न्युजमा काम गर्ने मान्छेहरू त्यो सेवा गर्ने मान्छे, पुलिसमा काम गर्नेहरू सेवक हो देशको, होइन? तपाईँले पढ्ने बित्तिकै तपाईँ रुलर होइन, सेवक हो। तपाईँले मलाई एकजना डाक्टर हेराइदिनुहोस् न, म तपाईँ नाम भन्नुहोस् त। तपाईँ यहाँ पत्रकारिता धेरै दिनदेखि गरिराख्नु भएको छ, जसमाथि तपाईँको रिस्पेक्ट हो, त्यसलाई ओपनली तपाईँले डाक्टर भनिकन छैन। जो डाक्टर भयो भने तब कुट्ने हो नि। That's my simple, होइन? There is no professionalism. त्यसै कारणले पहिला के भन्छु, डाक्टरहरूले आफ्नो म डाक्टर हो, म प्रोफेसन मेरो ड्युटी हो, म यहाँ सेवक भएर आएको छु, मलाई जनताको सेवा गर्नु पर्यो भने जुन दिन त्यो कुरा आयो भने जनताहरूले कुट्न बन्द गरिदिन्छ। त्यो कुरा गभर्मेन्टले पनि, तपाईँले गभर्मेन्टले डाक्टरले भनिरहेछ नि, डाक्टरलाई कुट्ने बित्तिकै त्यो मान्छेलाई सिधा जेलमा जानु पर्यो। किन जेलमा राख्ने हो? आफ्नो डाक्टर जस्तो व्यवहार नगर्ने, रियल कुरालाई भन्ने मान्छेलाई त्यसलाई तपाईँले जेलमा राख्ने, गभर्मेन्टले किन सुन्छन्? तपाईँ डाक्टर 9 बजे अहिले बालेन सरकार आएपछि 9 देखि 5 को सुरु गरेछन्, होइन? अहिले पनि त्यहाँ बस्दैनन्, होइन? क्लिनिकमा बस्दैनन्, होइन? बिचबिचमा प्राइभेट हस्पिटल आफ्नो क्लिनिकमा जान्छन्, होइन? डाक्टरको नाममा, होइन, टन्नै पैसा बोकेर कुन डाक्टरले जेन्युनली ट्याक्स पे गर्छन्, होइन? त्यो कुराहरू, होइन, डाक्टरले बुझ्नु पर्यो कि नेपालमा, होइन? जुन दिन डाक्टरले त्यो कुरा बुझ्यो भने त्यो दिन यहाँका जनताले पनि बुझ्छन्, डाक्टर भनेको इज्जत दिने मान्छे हो। विदेशमा जस्तो गर्छन्, होइन? विदेशमा पेसेन्टले एउटा प्रोफेसनल रिलेसन हुन्छन्, त्यो यहाँ पनि आउँछन्, होइन? किनभने मसँग थुप्रै इक्जाम्पल रहेछन्। म सिम्पल इक्जाम्पल रातिको भन्छु। तपाईँको जो नेपाल डाक्टर एसोसिएसनको जो प्रेसिडेन्ट छन्, प्रेसिडेन्ट, मैले हिजो राति यहीँ तपाईँको स्टुडियो नजिकै साइडमा बसेर खाना खाइरहेको थिएँ, उहाँसँग होइन डाक्टरहरू कुटपुट भइरहेको छ। मेरो अर्को रोल के रहेछ भने म ग्लोबल हेल्थ कमिटीको चेयर हो नेपालको, होइन, एनआरएनको थ्रु, होइन? मलाई जो बाहिर छन् उनीहरूलाई पनि हेल्प गर्नु पऱ्यो, हाम्रो डाक्टर प्रोफेसनललाई पनि यहाँ हेल्प गर्नु पऱ्यो, यहाँको जनतालाई पनि के कसो गर्न रहेछन्, हामीहरूले के विदेशबाट गर्न सक्छौँ भने त्यसको लागि पनि हेल्प गर्नु पऱ्यो। उहाँसँग जस्ट एउटा कन्भर्सेसनको लागि मैले 10 चोटि फोन गर्दाखेरि उहाँले फोनै उठाउनु भएन, म्यासेज छोड्दाखेरि पनि उठाउनु भएन। मेरो साइडमा एकजना बिजनेसम्यान हुनुहुन्थ्यो, उहाँलाई मैले भन्यो तपाईँले फोन गर्नुहोस्, तपाईँको सेकेन्ड रिङमा फोन उठाउँछ। उहाँले सेकेन्ड रिङमा फोन उठाउनु भयो। अब तपाईँले डाक्टरको जो प्रमुख मान्छे हो उसले म विदेशबाट आएर मैले हेल्प गर्न चाहन्छु भने उहाँले फोन नउठाउने, एउटा बिजनेसम्यानको फोन उठाउने भने कसरी तपाईँ लिन सक्नुहुन्छ भन्नुहोस् त? जो एकजना डाक्टर, म एज ए प्रोफेसनल डाक्टर भएर म आफ्नै प्रोफेसनको मान्छेसँग इङ्ल्यान्डमा हामीहरूले क्रिटिसाइजै गर्दैनौँ। This is very unethical, होइन? इङ्ल्यान्डमा कस्तो रहेछ भने you can't criticise against your professional colleagues, that's a unprofessional thing. तर म मिडियामा म आफ्नै प्रोफेसनको मान्छेलाई नेपालमै जन्मेको, नेपालमै पढेको, नेपालमै हुर्किएको डाक्टरले विदेशमा गएर मैले इङ्ग्लिस बोलेको होइन, म नेपालीमै बोलिरहेको छु, नेपालमै बस भनिरहेको छु, त्यो समस्या रहेछन्। त्यो समस्यालाई समाधान गर्नु बढी जरुरी रहेछन्। त्यो सेन्ट्रल जो डाक्टरको एसोसिएसन छन् उनीहरूलाई पोलिटिक्स गर्न छोडिदिनु पर्यो, आफ्नो प्रोफेसनलिजममा आउनु पर्यो, जनताको कुरा बुझ्नु पर्यो, बिरामीको कुरा बुझ्नु पर्यो, उनीहरूलाई ड्युटीमा जानु पर्यो, होइन? पैसाको लागि हो भने डाक्टरी नगर्नुहोस्। तपाईँले अगर पैसा नै कमाउनु छ भने बिजनेस गर्नुहोस्। म त्यसमा दुई तिनवटा कुरामा टच गरौँ। सबभन्दा पहिला के छ भने नि, हाम्रो जो मेडिकल स्कुल एजुकेसनमा छ नि, जो डोनेसन भन्छु कि हामीहरू कहाँ पनि ट्युसन फी तिर्ने हो। तपाईँले क्लास 10, 11, 12 या जे पनि जहाँ पनि जाँदाखेरि तपाईँले ट्युसन फी इयरली होइन तिर्नुहुन्छ। यहाँ के रहेछ भने मेडिकल गर्नुभयो भने तपाईँले यतिको डोनेसन दिनुपर्छ होइन, त्यो मेडिकल कलेज, त्यसपछि तपाईँ 5 वर्षपछि तपाईँ डाक्टर हुनुहुन्छ। त्यो कुरा हटाउनु पर्यो। Donation, this is not a donation, this is education. तपाईँले मैले एजुकेट गरेको कारणले होइन, तपाईँले 45 लाख लिने हो, 5 वर्षमा लिने हो, 9 लाखको हिसाबले लिन्न। इङ्ल्यान्डमै त 9,000 पाउन्ड त मान्छेहरूले ट्युसन फी पे गर्छ, त्यो त डोनेसन। त के हुन्छ भने त्यो तपाईँले बिजनेस, मान्छेहरूले के डाक्टरले के भन्छन् भने मैले 45 लाख तिरेर म डाक्टर भएको छु होइन, त्यो उसको कमाउनलाई त्यसै कारणले मैले त पैसा लिनु पऱ्यो नि, गभर्मेन्टले त दिनु पऱ्यो नि होइन, त त्यो डाक्टरी होइन। त्यसै कारणले मैले भने नि बिजनेस होइन, उनीहरूले बिजनेस त्यस पास हुने बित्तिकै हस्पिटल खोल्छन्, प्राइभेट हस्पिटल खोल्छन्, जे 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 गर्छन्। तपाईँको जनकपुरमै 300 हस्पिटल रहेछ सानो ठाउँमा होइन, कसरी होइन एउटा डाक्टर एउटा हस्पिटल त्यो त गाह्रो रहेछ नि होइन, they can't do it. गभर्मेन्टले त्यो कन्ट्रोल गर्नु पऱ्यो। अर्को कुरा जो तपाईँले जो भन्नुभयो नि विदेशतिर किन प्लान गरेको भने त्यो तपाईँको यङ जेनेरेसनहरू गइरहेछन्, ओल्ड जेनेरेसन गएको छैनन्, सब यङ जेनेरेसन। त के भन्छन्, मैले तपाईँले सेकेन्ड थरीको डाक्टर भने त्यो मेडिकल माफिया, त्यो के छ भने नि यो मेडिकल माफिया तन्त्रमा यङ जो जेनेरेसनहरू जो निस्किन्छन् नि उनीहरू जेन्जी हो, उनीहरूले छ नि उनीहरूलाई केही गर्नु छ, यहाँ गर्ने मौकै दिँदैन। सब बुढापाकाहरूले समातेर बसिरहेछन्। जुन पनि यस अस्पतालमा अहिले पनि भाइस चान्सलर जति भएको छन् कतिजना जेन्जी भएको हो, तपाईँले हेर्नुहोस् न उनीहरूको एज होइन, कतिजना 30, 35 प्लस त्यो छ नि। हाम्रो पिएचडी गरेका डाक्टर, एमडी एमएस गरेका पनि थुप्रै छन् नि त्यो एजमा होइन। उनीहरूलाई त अहिले पनि यो सरकारले पनि त उ गरेको छैन, जेन्जीले बनाएको सरकारले होइन। त त्यो त यङ मान्छे, यङ डाइनामिक मान्छेलाई त ल्याउनु पऱ्यो नि त्यो क्षेत्रमा होइन। त्यो पनि होइन, किनभने जबसम्म यङ जेनेरेसन आएन भने तब यो देशको होइन, हामीहरूको हेर्नुहोस् न होइन, इङ्ल्यान्डमा तपाईँको यङ जेनेरेसनहरू they lead the whole NHS होइन, because किनभने उसलाई हामीहरूलाई यङ ब्रेन चाहिएन। अहिलेको प्राइम मिनिस्टर अफिसमा म गएको थिएँ होइन, त्यो हेर्नुहोस्, they all youngster are there and they are doing hard work होइन। त्यसै कारणले हाम्रो मेडिकल फिल्डमा पनि जो यङ्स्टरहरूलाई अलिकति सपोर्ट गरेर अगाडि बढाउनु पर्यो होइन। जो मान्छेहरूले जो मेडिकल माफिया भएर जो बसिरहेछन् त्यो माफियागिरीलाई बन्द गर्न सरकारले बन्द गर्नु पर्यो। They are doing perfectly well होइन। उनीहरूलाई अगर अपर्च्युनिटी दियो भने 2-3 वर्ष 4 वर्ष होइन, they will change the होइन हेल्थ सिस्टम। किनभने म के हेरिरहेको छु भने, किनभने म आफै होइन जो हेल्थमा लागेका उनीहरूसँग कुराकानीको उनीहरूको भिजन हेर्दाखेरि होइन, they have coming with the whole होइन कसरी सेन्ट्रलाइज गर्ने, एटेन्डेन्सदेखि लिएर उनीहरूले पेसेन्टको रजिस्ट्रेसन, जस्तो एनएचएसमा कस्तो रहेछन् भने तपाईँले जन्म हुने बित्तिकै तपाईँले एउटा नम्बर पाउनुहुन्छ, NHS number, that number will track you throughout your even death होइन। बर्थदेखि डेथसम्म एउटै नम्बर भयो, तपाईँले यो रेकर्ड तपाईँले जहाँ पनि पाउन सक्नुहुन्छ। तपाईँले या वीर हस्पिटलमा जानुहोस् या जनकपुरको प्रोभिन्सियल हस्पिटलमा जानुहोस् या तपाईँले बिपिकेएच धरानमा जानुहोस्, you will have same number. तपाईँले रेकर्ड ट्र्याक गर्न सक्नुहुन्छ, तपाईँको के इन्भेस्टिगेसन रहेछन् सब डाक्टरले हेर्न सकिन्छन्। र त्यो पाथमा उनीहरूले सेन्ट्रलाइज गरेर पेसेन्टलाई एउटा युनिक आइडेन्टिफिकेसन दिएर कसरी उनीहरूलाई होइन त्यो एउटा बरु राम्रो हुन्छन् भने होइन डुप्लिकेसन हुँदैन कि त्यो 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 गरिरहेछन्। इन्सुरेन्सको पनि धेरै काम गरिरहेछन् होइन। एन्ड उनीहरूले धेरै जो डोनेसन र पैसाको मिसयुज थियो उनीहरूले होइन अनुदान दिन्थ्यो, त्यो पनि उनीहरूले बन्द गरेछन्। So basically they are only trying to work होइन फर पब्लिकलाई कसरी के बेनिफिट हुन्छ भने त्यो हिसाबमा काम गरिरहेछन्। अब के हुन्छ भने त्यो काम गर्दाखेरि it might take some time, result आउनलाई time लाग्छ। तपाईँले 3-4 महिनामै होइन एउटा बच्चा पैदा हुनलाई 9 महिना लाग्छन् भने होइन उनीहरूलाई त टाइम त दिनुपर्छ। This is benefit of doubt भनौँ न होइन। त्यो मेरो विचारमा होइन अब 2-3 वर्षमा होइन they will be होइन डिफरेन्ट होइन। मैले त्यहाँ हेर्दाखेरि कुराकानी सुन्दाखेरि होइन it will be different health system. तर एउटा कुरा अरू के छ भने हामीहरूले के बुझ्नु पऱ्यो भने हामीहरूले still low and middle income country हो, हामीहरूसँग रिसोर्स कम रहेछन् होइन, हामीहरूसँग इन्डस्ट्री पनि कम रहेछन्, कनेक्सन पनि कम रहेछन् होइन। So it will take time होइन। कन्ट्री वेल भयो भने, पैसा अगर सही ठाउँमा लाग्यो भने हेल्थ will improve. हामीहरू कहाँ अहिले छ नि लास्ट 4-5 वर्षदेखि डाक्टरहरूले त्योभन्दा अगाडि कहिले पनि हडताल गरेको थिएन। टाइम is involving होइन। अब के के छ नि कि अहिले हामीहरूको जुनियर डाक्टर्सको पनि भएको थियो र सिनियर कन्सल्टेन्टको होइन फर्स्ट टाइम नै भएको थियो। तर के रहेछन् नि, because हामीहरूको एजेन्डा हुन्छन्, हामीहरूको एसोसिएसनले म्यान्डेट गरेर हडताल पनि गर्ने हो भने उनीहरूले ब्यालेट पेपर पठाउँछन् जति पनि मेम्बरलाई होइन। ब्यालेट पेपर पठाइसकेपछि त्यसपछि अगर 50%भन्दा बढी मेम्बरले होइन के एजेन्डा रहेछन्, पहिला एजेन्डा एसोसिएसनले पठाउँछन्। जस्तो ब्रिटिस मेडिकल एसोसिएसनले एजेन्डा पठाउने हो, के एजेन्डा हो र ब्यालेट पेपर पठाउँछन्। अगर 50%भन्दा बढी मेम्बरले होइन we will go for strike होइन, त्यसपछि उनीहरूले स्ट्राइकको गभर्मेन्टलाई वार्निङ दिन्छन्। त गभर्मेन्टलाई इनफ वार्निङ दिन्छन् कि could you come and talk because this is our हाम्रो मेम्बरहरूको यो डिमान्ड रहेछन्, उनीहरूले म्यान्डेट गरेछन् स्ट्राइक गर्नलाई होइन। उनीहरूको टेबल टक कन्भर्सेसन हुन्छन्। अगर कन्भर्सेसन अगर सही किसिमले सही डाइरेक्सनमा गयो भने त्यो स्ट्राइक हुँदैन। अगर भयो भने उनीहरूले पहिला प्रि वार्न गरेर त्यो दिनदेखि त्यो दिनसम्म स्ट्राइक हुने हो। एक्युट कहिले पनि बन्द हुँदैन होइन। त्यसपछि उनीहरूको होइन लेभल रहेछ, एउटा जुनियर लेभल, एउटा सिनियर लेभल। अगर जुनियर लेभलले स्ट्राइक गर्यो भने सिनियर लेभलले कभर गर्छन्। अगर सिनियर लेभलले स्ट्राइक गर्यो भने it will be 50%। एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो मैले इङ्ल्यान्डमा हुँदाखेरि अहिलेसम्म म कुनै पनि स्ट्राइकमा पार्टिसिपेट गरेको छैन र मैले भोट पनि होइन उसको, किनभने I want to really यो एज अ प्रोफेसन होइन we should not strike. तर यहाँ अहिले अब यङ जेनेरेसनहरू they would like to strike, उनीहरूको राइट्स हो and I go to work. त्यसै कारणले अगर म स्ट्राइक पनि भइरहेको छैन भने त्यहाँ इनफ डाक्टरहरू जो मैले भने नि 40% डाक्टर त काम गर्न आउँछ नि, त त्यो बेला माइट बी के गर्छन् भने जस्तो अपरेटिङ एक्टिभिटिज जो एक्युट एक्टिभिटिजलाई गर्ने हो, क्लिनिकहरू एक्युट चल्ने हो, तर जो नर्मल होइन रुटिन क्लिनिकहरू, रुटिन पेसेन्ट, रुटिन अपरेटिङलाई उनीहरूले के गर्छन् भने क्यान्सल गरेर जो सर्भिसेस हुन्छन् होइन त्यो हस्पिटल डाइरेक्टरको काम हो। हस्पिटल डाइरेक्टर कहिले पनि स्ट्राइकमा जाँदैन। हस्पिटल म्यानेजमेन्ट एकदम स्ट्रङ म्यानेजमेन्ट त्यहाँ रहेछन्। डाक्टर त जस्ट एउटा पार्ट अफ that हो। त्यसै कारणले त्यहाँ त्यतिको डिस्टर्ब त्यस्तो पेसेन्टलाई मार्का पर्ने नगरिकन गरिन्छन् र यहाँ पनि उनीहरूले त गर्छन्। तर म एउटा कुरा अर्को हजुरलाई के भनौँ, because यहाँ डाक्टर पेसेन्टको रेसियो पनि ब्यालेन्स छैन होइन। गभर्मेन्टले पनि अब अगर म एउटा सिम्पल कुरा भनौँ, तपाईँको मध्य प्रदेशमा 6 मिलियन पपुलेसन रहेछ